Welcome to Bull House Investment everyone. र आज पनि मार्केटमा मिनिमल फल नै देखिएको छ है त। लास्ट 3 ट्रेडिङ डेजबाट चाहिँ हामीले मार्केटलाई ट्र्याक गर्ने हो भने लास्ट दिन 11 अङ्कको गिरावट, त्यसपछि हिजो लगभग 10.4 अङ्क र आज 10.6 अङ्कको गिरावटमा चाहिँ मार्केट बन्द भएको देखिन्छ है त। र अनएक्सपेक्टेड फलहरू आएको छैन मार्केटमा, हामीले एक्सपेक्ट गरिराखेकै फलहरू आएको छ होइन। हामीले हिजोको भिडियोमा पनि डिस्कस गरिराखेको थियौँ होइन। यो आवरली टाइम फ्रेमको चार्ट थियो, यो लेभलबाट मार्केटको ड्रप होइन, ठ्याक्क यो लेभल भयो, यो लेभलबाट मार्केटको ड्रप सम्भव यो लेभलसम्म आउने, त्यसपछिको सस्टेन भयो भने एकदमै राम्रो हामीले फर्दर मोर बुलिस मोमेन्टम चाहिँ सम्झेर अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू गरिराखेको थियौँ। सो सिमिलर लेभलमा आज मार्केटले 2626 को लेभलसम्म त टेस्ट गर्यो होइन। सो स्टिल पनि मार्केटले 2620 को रिजन होइन, यो आवरली टाइम फ्रेमको एउटा साइडवेज बसेको एरिया हो। सो यो लेभलसम्मको टेस्ट गर्छ भने पनि त्यति आत्तिनु पर्ने अवस्था देखिँदैन अहिलेको लागि, ओभरअल कन्डिसन ठिकै छ। र जब यो रिजनहरूमा पनि सस्टेन देखाउन सक्दैन त्यस्तो अवस्थामा चाहिँ प्रफिटेबल स्टकहरूमा चाहिँ अलिकति बुकिङको लागि पनि हेर्नुपर्ने अवस्था देखिन्छ। र डेली टाइम फ्रेममा पनि एउटा रेक्टेङ्गुलर बक्सको फर्मेसन छ, अर्को एनालाइसिस पाटोलाई हामीले केलाउने हो भने है त। र योबाट चाहिँ हामीलाई के देखिन्छ भन्नुहुन्छ भने एउटा लो बनायो, फेरि टेस्ट गर्यो, फेरि तल आयो, फेरि राइज गयो, फेरि मोमेन्टम तल टेस्ट गर्यो, फेरि पनि टेस्ट आउनै पर्छ हाम्रो 2580 सम्म भन्ने पनि छैन होइन। तर यदि यो रिजनसम्म टेस्ट आएर यसलाई चाहिँ जोगाउन सकेन भने यहाँनिर के देखिएको छ, क्लियरली एम प्याटर्नको फर्मेसन छ। सो यसको अलिकति पावर धेरै नै हुन्छ बियरिस स्ट्रेन्थ क्यारी गर्नको लागि र यसले ड्र्याग डाउन दियो भने यो लेभलसम्म पनि मार्केटले चाहिँ टेस्ट दिन सक्छ। यो भनेको हाम्रो बुलिस केसको सिनारियो हो होइन। सो यही लेभल आसपासबाट मार्केटले पुल ब्याकहरू दिनु पर्यो, त्यसपछि मोमेन्टम क्यारी गर्नु पर्यो। अनि भनेको हामीले एकदमै बुलिस केस सिनारियोहरू सम्झेर 2720 सेकेन्ड टार्गेट 2800 होइन, थर्ड टार्गेट भनेको 2850, फोर्थ टार्गेट भनेको 3050, त्यसरी सेट गरेर अगाडि बढ्न सकिन्छ। त्यस्तो देखिएन भने चाहिँ फेरि पनि हामीले बियरिस केसलाई पनि सम्झिनु पर्ने हुन्छ। सो एकदमै क्यालकुलेटेड रिस्कमा चल्नु होला तपाईँहरू पनि है त। र यस्तो अपर्च्युनिटीमा चाहिँ अब स्टप लस ट्रेडरहरूले चाहिँ है, जसले चाहिँ एकदमै क्विक ट्रेडहरू हेर्नुहुन्छ र स्टप लस ट्रेड पनि गर्न सक्नुहुन्छ, उहाँहरूको लागि चाहिँ स्टप लस लेभल भनेको 2580 को रिजन छ र बाइङ जोन 1 भनेको यही 2620 देखि 30 को रिजन छ है त। र भोलि अब अन्तिम कारोबार दिन रहेको छ यो हप्ताको लागि होइन, किनभने 4 दिनै बिदा नै भनौँ, अब फ्राइडे यसै पनि बिदा भइहाल्थ्यो, शनिबार बिदा नै भइहाल्यो, सो वेडनेसडे र थर्सडे पनि बिदा छ। सो भोलिको सेन्टिमेन्ट्स भनेको अब बिहिबारको खाले सेन्टिमेन्ट्सहरू पनि हुनसक्छ। सो त्यो कुरालाई पनि एकदमै हामीले ध्यान दिनुपर्नेछ। र जति फल आउँदा पनि हाम्रो 2615 देखि 20 को रिजन क्लियर सस्टेन हुन्छ भने त्यस्तो अवस्थासम्म चाहिँ हामी ठिकै पोजिसनमा छौँ है भनेर कन्सिडर गर्न सकिन्छ है त। सो मेजर चेन्जेसहरू केही पनि छैन, त्यही पनि ओभरअलमा हिजोको पोजिसनसँग के कस्तो चेन्जेसहरू छ आजको मार्केट सिनारियोमा हामी त्यसको बारेमा चाहिँ डिस्कस गर्नेछौँ है त। आवरली टाइम फ्रेममा, इन्डिकेटर वाइज, डेली टाइम फ्रेममा के कस्तो छ सबै कुराहरू डिस्कस गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त आफ्नो सर्कलमा। र यो चाहिँ हाम्रो विभिन्न सोसियल मिडिया प्लेटफर्महरूको लिङ्कहरू छ, हजुरहरूले हामीलाई फलो गर्नुहोला, लाइक गर्नुहोला। र यो चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुपको लिङ्क छ, हजुरहरू सबैजनाले हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न चाहिँ सक्नुहुनेछ। र अरू केही पनि हजुरहरूको क्वेरिजहरू छ भने यहाँनिर कमेन्ट गर्नुहोला। भिडियोको अन्तिममा हजुरहरूको स्टक क्वेरिजहरू के के छन् त्यसको बारेमा हामी डिस्कस गर्ने नै छौँ है त। ल सुरुमा हामी अब आवरली टाइम फ्रेमतर्फ लागौँ है। आवरली टाइम फ्रेममा हामीले बारम्बार हिजो पनि अस्ति पनि डिस्कस गरिराखेको कुरा भनेको यही नै छ होइन। एउटा रेक्टेङ्गुलर बक्सको फर्मेसन थियो माइनर टाइम फ्रेममा होइन, अझै सानो 30 मिनट्सको टाइम फ्रेम जान्यो भने अझै क्लियर हुन्छ। र त्यसको ब्रेकआउट दियो, ब्रेकआउट गरेपछि एउटा major resistance hourly time frame, त्यसमा सेलिङ प्रेसर्सहरू देखियो र सेलिङ प्रेसर जेनेरेट भइसकेपछि भनेको अहिलेको लागि अब इम्पोर्टेन्ट सपोर्टको एरिया भनेको यही रिजन छ। अब यो लेभलसम्म आइसकेर चाहिँ मार्केटले होइन सस्टेन दिन्छ भने हाम्रो लागि नयाँ टार्गेट भनेको फेरि पनि अब अपवर्डमा यही नै हुन्छ, फर्स्ट टार्गेट। सेकेन्ड टार्गेट अब माइनर टाइम फ्रेममा 2720 र थर्ड टार्गेट भनेको 2790 को, यसरी चाहिँ हामीले टार्गेट सेट गर्न सकिन्छ आवरली टाइम फ्रेम हेर्ने हो भने। र ओभरअलमा अब यो लेभलको ब्रेकडाउन देखियो, जोगाउन सकेन यसले भने चाहिँ कुन केससम्म पनि हामी तयारी भएर बस्नुपर्छ भन्नुहुन्छ भने यो लेभलसम्मको लागि पनि हामी तयार भएर चाहिँ बस्नुपर्छ है त। सो एकदमै क्यास म्यानेज गरेर चल्ने, क्यालकुलेटेड रिस्कमा चल्ने होइन, ऱ्यान्डम भाइ जस्तै कुनैमा फ्लक्चुएसन्स भयो, कुनैमा होइन अब बियरिस मोमेन्टममै टेस्ट गरिराखेको छ, एउटा बाउन्स छ भने त्यस्तो अवस्थामा झुक्किनु भएन, कन्फर्मेसन कुर्नु पर्यो, त्यसपछि फर्दर मोर बाइङको लागि हेर्नु पर्यो है त। ल अब हामी डेली टाइम फ्रेम हेर्नु भन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने वाट्सएप, भाइबर, टेलिग्राम सबै नै एभाइलेबल छ। 9813970059 मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र हाम्रो मेजर फोकसहरू यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ।
मार्केटको कन्डिसन अनुसार। अब यस्तो ड्रप आइराखेको बेला पनि हैन स्टक नै वाच गरेर हामीले अब सानो सानो पोजिसन्सहरू आज पनि उठाएका छौँ हैन। सो त्यसरी नै अब अलिअलि रिस्क त लिनु नै परिहाल्यो हैन, जुनसुकै लेभलमा पनि रिस्क हुन्छ। सो इन्डिभिजुअल स्टक पार्टिकुलरली नै पिक गरेर ट्रेड गर्न मन छ, इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग ट्रेड गर्न भने अफरहरू भ्यालिड छ अहिलेसम्मको लागि। सो 9813970059 मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है त। ओके, ल डेली टाइम फ्रेममा के छ त मार्केटको मोमेन्टम? डेली टाइम फ्रेममा केही छैन, एउटा साइड मोमेन्टममा बसिराखेको छ। आइदर साइडको ब्रेकआउट और ब्रेकडाउनले ठुलो रोल प्ले गर्ने जस्तो देखिन्छ है, किनभने अब त राम्रै टाइम बितिसकेको छ। लगभग हाम्रो कुन टाइम फ्रेमदेखि, डिसेम्बरको 17 देखि भनेपछि लगभग 1.5 मन्थ्सको टाइम फ्रेम बितिसकेको छ र अलमोस्ट 100 पोइन्ट्सको ग्यापमा चाहिँ मार्केट बसिराखेको छ। भनेपछि यसको ब्रेकआउट हुने भने 2780 को टार्गेट, ब्रेकडाउन हुने भने हामीले 2480 बिलो मजाले नै मार्केटलाई भेट्नेछौँ र त्यसपछि हैन यो डिस्काउन्टेड जोनमा पनि बाइङको लागि सोच्न सकिन्छ। सो अहिलेको लागि अब इन्डिसिजन लेभलमा छ मार्केट है। सो यो लेभलहरू जस्तै आउले टाइम फ्रेममा अझै क्लियर भयो सर्ट टर्म पर्सपेक्टिभको लागि। डेली टाइम फ्रेममा त फेरि पनि टेस्ट गर्न आउन सक्छ है, 2600 आसपास देखाइराखेको छ। सो त्यही भएर मैले अघि के मेन्सन गरेँ, यो 2620 आसपासको लेभलमा हजुरले बाई गर्नुहुन्छ भने 2580 को रिजनलाई स्टप लस सेट गरेर बाइङ पोजिसन चाहिँ मेन्टेन गर्न सकिन्छ है त। ल अब इन्डिकेटर्सहरूबाट के देखिएको छ हेरौँ। आज फाइनेन्सको बारेमा पनि हामी एकचोटि चार्ट के कस्तो फर्मेसन भएको छ याद गरेर हेरौँला है। ल ओभरअलमा इन्डिकेटरहरूको इन्डिकेसन्स हेर्ने भने 51 को लेभलमा केही पनि रियाक्सन्सहरू देखिएन अहिलेको प्रेजेन्ट कन्डिसनमा हेर्ने भने। सो एग्रेसिभ बाइङ मोमेन्टम यहाँ पनि अलिकति हैन ड्र्याग डाउन भएको हो कि जस्तो देखाइराखेको छ। यहाँनिर अलिकति अब सेलिङ प्रेसर्सहरू आइराखेको छ हैन, कन्टिन्युस 3 दिन भइसक्यो मार्केटमा ड्रप, त्यसले गर्दाखेरि एकदमै सार्प सेलिङको भोल्युम देखाएको छ। अहिलेको लागि अब लगभग यही लेभलबाट डिमान्डको कुरा गर्ने हो भने पनि अलिकति तल आइसकेको छ भनेपछि सो पार्टिकुलर स्टकलाई नै याद गरेर चल्नुपर्ने अवस्था चाहिँ देखाएको छ प्रेजेन्ट कन्डिसनले है त। ल कन्टिन्युस मार्केट 3 दिन घट्दा पनि पोजिटिभ साइडकै हिस्टोग्राममा चाहिँ राम्रो डेभलपमेन्ट देखिएको थियो हिजो लास्ट 2 दिन भने आज अलिकति फेड आउटवाला क्यान्डल देखिएको छ हिस्टोग्राम हामीले हेर्ने हो भने र आज 10 अङ्कको गिरावट छ, स्टिल पनि बाइङ सिग्नल्स भ्यालिड नै देखिन्छ है त। अर्को 20 दिनको मुभिङ एभरेजको सपोर्ट भनेको पनि हाम्रो 2620 तिर नै देखिन्छ। सो यो रिजनहरू एकदमै इम्पोर्टेन्ट छ है, त्यही भएर हामीले उता पनि अघि मेजर सपोर्ट हैन यो लेभलबाट बाउन्स आउन सक्छ भन्नुको कारण पनि एउटा यो पनि हो हैन। सो 2620 आसपासको रिजन एकदमै इम्पोर्टेन्ट छ। यो लेभलबाट मार्केटले इन्ट्राडे बेसिसमा टच गरेर भए पनि पुल ब्याक दिन्छ भने एकदमै राम्रो छ। 2670 देखि 2800 सम्मको हाम्रो नियरेस्ट, सरी 2670 देखि 2700 सम्मको हाम्रो नियरेस्ट टार्गेट चाहिँ हामीले सेट गर्न सकिन्छ भनेर डेली टाइम फ्रेमको इन्डिकेटरहरूको इन्डिकेसन छ है त अहिलेको लागि। ओके, ल ओभरअल अब मार्केटको बारेमा हामीले डिस्कस गरिहाल्यौँ होइन, केही पनि त्यस्तो मेजर चेन्जेसहरू छैन। हिजोको स्ट्राटेजी जसले फलो गरिरहनु भएको छ त्यही स्ट्राटेजी स्टिल पनि भ्यालिड छ। एकदमै याद गर्नुपर्ने रिजन भनेको 2620 को रिजन छ, तपाईँहरू सबैजनाले अलिकति केयरफुल्ली वाच गर्नु होला त्यो एरियालाई चाहिँ है त। र आजको ओभरअलमा अब फाइनेन्स सेक्टरमा कति पर्सेन्टेजको इन्क्रिमेन्ट छ भन्दा 3.46 है। सो एकचोटि फाइनेन्स सेक्टरलाई पनि एनालाइसिस गरौँ है, किनभने फाइनेन्सको क्वेरिजहरू पनि धेरै आएको हुनसक्छ आफ्टर मार्केट क्लोज होइन, किनभने बढेको छ नि त आज फाइनेन्स सेक्टर। र यो बढ्नु अब के हो त, एकदमै होइन गुड सेन्टिमेन्ट्स हो त, एकदमै अब फाइनेन्स सिधै नै 3200 पुग्ने हो त भन्नुहुन्छ भने त्यस्तो छैन। एउटा ब्रेकडाउन देखिएको है, एउटा मेजर हेर्नुहोस् है, एउटा मेजर जुन एउटा सपोर्टको एरिया थियो है, यही लेभलबाट मार्केटमा बाउन्स ट्राई गर्नुपर्ने हो। एक दिन ट्राई गर्यो, सस्टेन गर्न सकेन होइन, त्यसको बाउन्स अलिकति एक्सपेक्टेड 2800 सम्म हुन्थ्यो, तर मेजोरिटी बाइङ भोल्युम नै देखिएन, त्यो कारणले गर्दाखेरि त्यस्तो एग्रेसिभ मोमेन्टम देखिएन। अहिलेको लागि अब तपाईँहरूले ट्र्याक गर्नुहुन्छ यसमा होइन, ओभरअल फाइनेन्समा चाहिँ बाइङ कस्तो छ भनेर भन्नुहुन्छ भने फाइनेन्सको बाइङको लागि स्टिल पनि मैले कन्फर्मेसन चाहिँ देखेको छुइनँ है। सो अब कन्फर्मेसन नै कुर्ने हो भने चाहिँ तपाईँहरूले के गर्नुपर्छ भने चाहिँ यो जुन हाम्रो यहाँनिर यो रेसिस्टेन्स लेभल छ एउटा 2640 देखि 50 को एरिया, यो लेभलको क्लियर ब्रेकआउट गरेर माथि सस्टेन हुन्छ भने ठिक छ, हामीले बाइङ पोजिसन सेट गर्न सक्यौँ। रिसेन्ट टाइमको लो 2400लाई स्टप लस राखेर है, इन्डिभिजुअल स्टकमा फरक फरक स्टप लसहरू पनि सेट हुन सक्छ। तर अब टेस्ट गरिराखेको बेलामा 2660 आसपासको रिजनभन्दा माथि इन्ट्राडे बेसिसमा चाहिँ जाने, तर क्लोजिङ योभन्दा तल नै दिने हो भने अलिकति समय अझै वेट गरेर हामीले के थाहा 2280 भन्दा बिलो नि पाउँछौँ कि भन्ने पर्सपेक्टिभले बस्नुपर्ने छ। सो अहिलेको लागि आजकै क्यान्डल स्टिकलाई हेरेर चाहिँ फाइनेन्समा बाइङ सिग्नल्स आयो, एकदमै एग्रेसिभ जानुपर्छ, अब किन्नुपर्छ, छुटिन्छ भन्ने जस्तो देखिँदैन। सो अब होइन वेट नै गर्न नसक्ने, इमोसन कन्ट्रोल नै हुँदैन, पेसेन्स लेभलै छैन भने त ठिक छ, आफ्नो डिसिजन बनाउने हो। तर सकिन्छ भने चाहिँ यो लेभलको ब्रेकआउट मजाले सस्टेन दियोस्, त्यसपछि अलिअलि भोल्युमको प्ले पनि देख्न पाऊँ होइन, त्यसपछि इन्ट्री गर्ने 3000 3200 को first target, second target 3400, थर्ड टार्गेट सिधै 3700 त्यसरी सेट गरेर हिँड्न सकिन्छ। सो यो लेभललाई एकदमै याद गर्नु होला जसले फाइनेन्स सेक्टरमा आँखा लगाइरहनु भएको छ। 2650 आसपासको रिजन, अहिलेको रिजनबाट लगभग लगभग 125 पोइन्ट्स जस्तो अप छ है त। त्यो चाहिँ हामीले देखेको first initial target. So intraday बेसिसमा भोलि नै टच गरेर सेलिङ आउनु पनि सक्छ। यदि त्यस्तो भएन भने मजाले सस्टेन देख्यो भने नेक्स्ट ट्रेडिङ डे सन्डेबाट राम्रो प्लान बनाएर हजुरहरूले एक्जिक्युट गर्न सक्नुहुन्छ। फाइनेन्सको ओभरअल बाइङ सेटअप त्यस्तो छ अहिलेको लागि है त। ल, अब फाइनेन्सको कुरा भयो, सब इन्डेक्सहरूमा के के छ? डेभलपमेन्ट ब्याङ्क बढेको छ आज, फाइनेन्स सेक्टर 3.4 पर्सेन्टेजले बढेको छ होइन। हिजो मात्रै फाइनेन्स सेक्टर 4 पर्सेन्टेजले घटेको छ। सो घटाइको कम्पेरिजनमा त कम्ती नै हो। अस्तिको घटाइको कुरा गर्ने हो भने 2.4 होइन, त्योभन्दा अगाडि 1.03, त्योभन्दा अगाडि 2.5 पर्सेन्टेज होइन, त्योभन्दा अगाडि चाहिँ 2.3 पर्सेन्टेजले बढेको थियो। सो कन्टिन्युस ड्रप पछि अलिअलि राइजहरू पनि चाहियो नि त पुल ब्याकमा। सो त्यही भएर चाहिँ एउटा ब्रेकआउट होस् यो रिजनको अनि एड गर्दा चाहिँ राम्रो पोजिसन देखिएला। अब क्विक ट्रेडरहरू हुनुहुन्छ भने त छुट्टै डिसिजन बनाएर चल्दा राम्रो है। होटल एन्ड टुरिज्ममा ड्रप छ, हाइड्रो पावरमा अलिकति इन्क्रिमेन्ट, इन्भेस्टमेन्टमा ड्रप छ, लाइफ इन्सुरेन्समा आज सबैभन्दा ठुलो ड्रप होला है। ओके, होइन रहेछ, हाम्रो अदर सेक्टर र ट्रेडिङ अदर्समा अब एनआरआइसी, एचआरएलहरूमा अलिअलि ड्रप देखिएको छ, अरूमा नर्मल छ। यिनीहरू पनि टार्गेट लेभल 1 हिट गरेर तल टेस्टमा गइराखेको छ। सो बाइङ पोजिसन्स हेर्नेहरूले विथ स्टप लस बाइङ पनि हेर्न चाहिँ सक्नुहुन्छ त्यस्तो स्टकमा पनि है त। आजको अनचेन्ज पोजिसन हेर्ने भने बिपिसिएलमा डिएचपिएल, केएसबिबिएल, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क होइन, एनएमबी ब्याङ्क, आरएचजिसिएल, एसएचएल, युपिसिएल लगायतका स्टकहरूमा ड्रप देखिएको छ। आज 128 स्टकहरूमा ड्रप छ भने 106 स्टकहरूमा चाहिँ आज इन्क्रिमेन्ट देखिएको छ है त। र आजको टप 10 गेनर्समा अब फाइनेन्स सेक्टर नै 3.4 पर्सेन्टेजले बढेको छ। सो मेजोरिटी ड्रप भएका फाइनेन्सहरू पनि छन्। सो न्यादीमा विथ भेरी हाई भोल्युम आज 10 पर्सेन्टेजको सर्किट छ। जानकी फाइनेन्समा 466को लेभलमा पुगेको छ, 10 पर्सेन्टेजै। जिआरडिबिएलमा 9.97 पर्सेन्टेज, एसएलबिएसएल सामुदायिक लघुवित्तमा पनि 9 पर्सेन्टेज, बिएनएलमा 8 पर्सेन्टेज होइन, आशा लघुवित्त, नेपाल फाइनेन्स, सिआरबिएल, बिइडिसी लगायतका स्टकहरूमा 6 पर्सेन्टेज प्लसको इन्क्रिमेन्ट देखिएको छ। सेकेन्ड फेजमा पनि फाइनेन्स सँगसँगै सिआइसिएल, मेन अनि हाम्रो मितेरी डेभलपमेन्ट ब्याङ्क, श्वेतगङ्गा लगायतका स्टकहरूले चाहिँ आज इन्क्रिमेन्ट देखाएका छन् है। आज अब सबैभन्दा ठुलो गिरावट टप 10 लुजर स्टकहरू ट्र्याक गर्ने हो भने के के छ? सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा सबैभन्दा आज ठुलो है, सिन्धु र सप्तकोशीमा एकदमै ठुलो 25 करोडभन्दा माथिको ट्रेडिङ भोल्युम आएको थियो। सो नेगेटिभ 8 पर्सेन्टेजको ड्रप छ। उपकार लघुवित्तमा पनि नेगेटिभ 6, धौलागिरीमा 5 पर्सेन्टेज, एनएचडिएलमा 5 पर्सेन्टेज, एसएमएफबिएसको कुरा गर्ने हो भने 4.3 पर्सेन्टेज, रिभर फलमा 4.3, युएचडब्लुएमा 3.9 पर्सेन्टेजको ओभरअल ड्रप देखिएको छ अहिलेको प्रेजेन्ट कन्डिसन हामीले हेर्दा है त। ओके, टप 10 टर्नओभरमा के छ आज? सिन्धुमा 29 सिआरको ओभरअल ट्रेडिङ भोल्युम आएको छ। सो याद गर्नु होला ओभरअलमा होइन यस्तो स्टकहरू अब सिन्धुमा अझै पनि अलि ठिक छ होइन इन कम्पेरिजन है, अलिकति अझै डिस्ट्रिब्युसनलाई थोरै पुस हुन सक्ला, एसएटिबिएलमा पनि पुस हुन सक्छ। सो यो दुईवटा स्टकमा चाहिँ जस एकदमै याद गर्नु होला है, टप 10 टर्नओभरमा आएको छन् होइन, टप 10 लुजर्समा पनि छ कुनै स्टक। सो यो दुईवटा स्टकमा चाहिँ हजुरहरूले अलिकति ध्यान दिनु नै पर्नेछ सर्ट टर्म ट्रेडिङ पर्सपेक्टिभबाट हजुरहरूले हेरिरहनु भएको छ भने है त। र एनआरएनको लागि हेर्ने हो भने 26 सिआरको ट्रेडिङ भोल्युम आएको छ आज, अलिकति इन्क्रिज भएरै बन्द भएको जस्तो लाग्यो है। माउन्टेन इनर्जीमा ठुलो भोल्युम आएको छ, इन्क्रिमेन्टमा बन्द भएको छ, म्याचिङ भएको हुनसक्छ होइन, 81 भोल्युम आएको थियो, अहिले ट्र्याक गरौँला माउन्टेन इनर्जी। एसआरएलमा 23 करोडको ट्रेडिङ भोल्युम, एनआरआइसीमा 22 करोड, एसपिपिएलमा 21 करोड, न्यादीमा 17 करोड, सिएसडिसी 17 र डोल्टीमा पनि 17 करोडको ओभरअल ट्रेडिङ भोल्युम आएको देखिन्छ। आज युनिट ट्रेडेडको हिसाबले नयाँ स्टक कुन छ? माउन्टेन इनर्जी देखिन्छ आज नयाँ स्टक है, माउन्टेन इनर्जी धेरै पछि आएको देखियो। अर्को एचपिपिएल रिसेन्टली आइरहेको छ, युएनएचपिएल पनि आइराखेको छ, एचआरएल पनि नयाँ नयाँ नै हो, एनआरआइसी, वरुण लगायतका स्टकहरू आज न्यू स्टकहरू देखियो। न्युजहरू केही छ भने ट्र्याक गरौँ हामीले। ओके, एनजिपिएलको राइट सेयरको डेडलाइन एक्सटेन्सन रहेछ है। अरू भनेको तपाईँहरूले भर्नु भएको छैन भने भर्न सक्नुहुन्छ, यदि राइट सेयर हजुरहरूले भर्न पाउने होइन, पहिला बुक क्लोज अघि नै किन्नु भएको थियो भने। अरू हेर्ने हो भने नर्मली देखिन्छ, मार्केटलाई असर गर्ने खाले न्युज चाहिँ देखिएन है त। ल अब ब्रोकरहरूको ट्रेडर फ्लोरसिटतर्फ आँखा लाउँ हामीले। 58 नम्बर ब्रोकर नासा सेक्युरिटिजलाई हामीले ट्राई गर्ने भने आज ओके सेलिङ साइड अलिकति धेरै रहेछ, कुनमा सेलिङ आएको छ हेरौँ है त नासा सेक्युरिटिजबाट। सो 58लाई ट्राई गरौँ। भिजन सेक्युरिटिज प्राइभेट लिमिटेडमा 31 CR 32 ठिकै छ। इम्पेरियलको पनि बाइङ सेलिङ लगभग इक्वल नै छ। सानी सेक्युरिटिज पनि सिमिलर जोनै छ। ओके, अनलाइन 49को चाहिँ 9 करोड जतिको सेलिङ ज्यादा रहेछ, सो 49लाई हामीले ट्र्याक गरौँ। अर्को भनेको हाम्रो आर्य तारा इन्भेस्टमेन्टको बाइङ स्लाइटली धेरै रहेछ है, ठिकै छ। ABC securities buying selling equal नै देखियो।
डाइनामिक मनीको पनि बाइङ सेलिङ बाइङ राम्रो छ। श्रीहरिको पनि बाइङ सेलिङ लगभग इक्वल, स्लाइटली बाइङ धेरै छ। दिप्सिका धितोपत्र कारोबारको के छ, सेलिङ अलिकति धेरै रहेछ। सो 38 नम्बरलाई ट्र्याक गरौँ, त्यसपछि 49 र 38लाई पनि हामीले ट्र्याक गरौँ है त। ओके, ब्रोकरको हामी ट्रेडर समरीमा जाउँ, त्यसपछि 58 नम्बर ब्रोकरलाई चाहिँ हामीले ट्राई गरौँ आज के छ। ओके, 58 नम्बर ब्रोकरले आज माउन्टेन इनर्जी, ओके म्याचिङ भएको हुनसक्छ है, अहिले चेक गरौँला 58बाट कुनमा ट्रान्सफर भएको छ। माउन्टेन इनर्जी 2,80,000 किता बेचेछ। एनआरएनमा 42,000 युनिट्स चाहिँ यसले किनेको छ भने 61 बेचेको छ। एसपिपिएलमा 95,000 युनिट्स किनेको छ भने 55 बेचेको छ। टामोरमा पनि सिमिलर छ। सो अरू ओभरअल हेर्ने हो भने चाहिँ बाइङ नै धेरै रहेछ। माउन्टेन इनर्जीलाई बेचेको कारणले सेलिङ देखिएको रहेछ, किनभने 16 करोडको त इन्डिभिजुअल स्टक नै बेचेको रहेछ आज 58ले होइन। यो चाहिँ सट्टापट्टा यताउता ट्रान्सफर भएको हुनसक्छ, हेरौँला त्यो है। अर्को हामीले 49लाई ट्राई गर्ने हो भने के छ, 49ले आज सिन्धुलाई 8,000 किता किनेछ, युएनएचपिएल 25,000 र सेलिङ हेर्ने हो भने सिएलआईमा सेलिङ दिएको रहेछ यसले र एनआरआइसीमा अलिकति सेलिङ दिएको देखियो 49 नम्बर ब्रोकरले है त। र 38 नम्बर ब्रोकरको के छ हामीले ट्राई गरौँ है। ओके, 39 नम्बर ब्रोकरलाई ट्राई गर्ने हो भने एनआरएन, डोल्टी, युएनएलबी लगायतका स्टकमा बाई छ भने सिआइटिसीमा सेलिङ छ, मातृको प्रमोटरमा युएनएलबी, सिन्धु लगायतको स्टकहरूमा सेलिङ देखियो। ओके, अब ट्रेडेड स्टकमा जाउँ आज है। अब सुरुमा हामीले माउन्टेन इनर्जीको के भएको रहेछ एकचोटि ट्राई गरौँ है त। किन आएन? ल, माउन्टेन इनर्जीमा के रहेछ आज? ओके, 58 को बाइङ छ 40,000 र सेलिङ नै दिएको रहेछ यसले, म्याचिङ भन्दा पनि सेलिङ नै देखियो आज है। ओभरअलमा 2,80,000को सेलिङ छ, अलिअलि अलिअलि अरूमा स्प्लिट गर्दै बाई गरेको रहेछ। अर्को सेलिङ भनेको 16 नम्बरबाट पनि 53,000 छ है त। सो अर्को एचआरएल, एनआरआइसी अनि हाम्रो एसएपिडिबिएलहरू पनि हेरौँ है त। एचआरएलमा के छ आज, 17 नम्बरले किनेको छ। सो यसमा आज बाइङ नै धेरै रहेछ मेजर ब्रोकरको। एनआरआइसीमा के छ? एनआरआइसीमा पनि बाइङ नै धेरै छ है। सो आज एउटा टेस्ट आएको थियो ओभरअलमा दुइटै स्टकहरूमा, सो यो दुइटैमा आज बाइङ नै धेरै देखियो। सो अदर सेक्टरबाट पनि त्यति डराउनु पर्ने माहौल देखाएन यो दुइटा स्टकले। सप्तकोशीमा के छ त आज? सप्तकोशीमा ओके 71ले अलिकति बेचेछ, 60ले अलिकति बेचेको देखियो होइन। बाइङ साइडभन्दा सेलिङ साइड नै स्ट्रङ देखिन्छ। सिन्धुमा के छ? ओके, सिन्धुमा 72ले आज अलिकति किनेको रहेछ है, 69,000 किनेको छ भने 34,000 चाहिँ यसले बेचेको देखियो है त। ल, ओभरअलमा अब मेजर स्टकहरू अहिलेको फ्लक्चुएट भइराखेको स्टकहरूको हामीले ट्र्याक गरिहाल्यौँ। र तपाईँहरू पनि यो स्मार्ट वेल्थ प्रो युज गर्न चाहनुहुन्छ भने हजुरहरूले चाहिँ smartwealthpro.com गएर त्यसपछि फर्म भर्नुहोला, त्यसपछि माई सब्सक्रिप्सन्समा गएर एउटा सब्सक्रिप्सन प्लान चुज गर्न सक्नुहुन्छ हजुरहरूले है। र यहाँ गएर सब्सक्रिप्सन प्लान तपाईँहरूले चुज गरिसकेपछि सेलेक्ट प्लान गर्नुहोला, त्यसपछि यहाँ गएर चाहिँ तपाईँहरूले हाम्रो प्रोमो कोड बुल हाउस भनेर छ यसलाई एप्लाई गर्न सक्नुहुन्छ र डिस्काउन्ट पाउन सक्नुहुन्छ है। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ स्मार्ट वेल्थ प्रो युज गर्न तपाईँहरूले पनि हाम्रो प्रोमो कोड चाहिँ युज गरेर स्मार्ट वेल्थ प्रो युज गर्न सक्नुहुन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हेर्नतिर लागौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानलमा सब्सक्राइब गर्नुहोला है, सबैजनाले भिडियोलाई लाइक गर्नुहोला र सबैजनाले भिडियोलाई सेयर पनि गर्नुहोला है त। र अरू केही पनि क्वेरिजहरू छ भने तपाईँहरूले यहाँनिर कमेन्ट गर्न सक्नुहुन्छ। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ हाम्रो पेड ग्रुपमा भने चाहिँ 9813970059मा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबैमा कन्ट्याक्ट गर्न मिल्छ, तर हाम्रो पेड ग्रुप चाहिँ टेलिग्राममा रहनेछ है त। सो मेजर फोकसको लागि यहाँनिर हजुरहरूले हेर्नुहोला हाम्रो मेजर फोकसहरू के के छन् भनेर। न्युएस्ट कमेन्ट्समा जाउँ। ओके, कमेन्ट्सहरू आइराखेको रहेछ। ल ठिक छ, फर्स्टबाट स्टार्ट गरौँ है त। पर्फेक्ट एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई मोहन श्रेष्ठजी। एएचपिसीको बाइङ एन्ड सेलिङ भन्नुभएको छ, thank you भन्नुभएको रहेछ, you're welcome है। एएचपिसीको बाइङ हेर्ने हो भने 270को ब्रेकआउट पछि हेर्नु होला, 300को फर्स्ट टार्गेट राखेर है त। Nepali village channel, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। सर आज डोल्टी 860को बाई गरेको, यसको स्टप लस। ओके, डोल्टीमा पनि लास्ट मोमेन्टमा राम्रो होइन एउटा पुस आएको थियो। अहिलेको लागि अब ओभरअलमा पुस भइराखेको स्टक त देखिहाल्नु भयो होइन। 950को नेक्स्ट टार्गेट हो। सो सन्डे त्यतातिर पुग्दाखेरि चाहिँ होइन सेलिङ टार्गेटहरू चाहिँ एचिभ भयो र अलिकति सेलिङ प्रेसर देख्यो भने बेच्नु, होइन भने 1000को टार्गेट है। गुड एनालाइसिस सर, मान्डु हेरिदिनु न, 1024को एभरेज बाई छ भन्नुभएको रहेछ। ओके, मान्डुमा आज अलिकति फ्लक्चुएसन सेल आएछ होइन, नभए 1000को लेभलको ब्रेकआउट दिएको भए 1075को टार्गेट थियो। सो 1000को लेभललाई एकदमै वाच गर्नु होला, तपाईँको लागि फर्स्ट इनिसियल रेसिस्टेन्स यही छ। सेकेन्ड टार्गेट 1080देखि 1120सम्म, थर्ड टार्गेट भनेको सिधै नै 1300सम्मको छ मान्डुमा है त। ओके, रिलायबल एनालाइसिस भन्नुभएको छ, thank you so much Suresh चौधरीजी है। Condition for CHCL, Barun CHCL, केकेएचसी, सिएचसिएल, सरी सिएचएलमा है। ओके ल, सिएचएलमा हेर्नुहुन्छ भने टेस्ट आयो 440 आसपासको भने एकदमै राम्रो, 400को स्टप लस राख्ने, 480 फर्स्ट टार्गेट, 520को सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। वरुणले आफ्नो रिसेन्ट अल टाइम हाईमा पुगेर अलिअलि होइन रेसिस्टेन्ट फेस गरिराखेको छ। अहिले बाई गर्नुहुन्छ भने तपाईँले अब ठिकै नै छ, अहिलेको त्यति नराम्रो लेभल त होइन यो। 410को स्टप लस राखेर यसमा 500देखि 520कै टार्गेट देखिन्छ अहिलेको लागि। केकेएचसीको कुरा गरौँ, केकेएचसीमा के छ? केकेएचसीमा बाइङको लागि अब क्लियर कन्फर्मेसन चाहिने भने 400को ब्रेकआउट पछि 460को टार्गेटमा लिन मिल्छ। अहिले लिने हो भने चाहिँ 345को स्टप लस राखेर मात्रै हेर्नु होला है। एनएफएस कतिमा बाई गर्दा राम्रो होला सर भन्नुभएको छ। एनएफएसको लागि ओके, भोल्युम त्यति इम्प्रेसिभ आएको छैन एनएफएसमा, आज 6 पर्सेन्टेजको इन्क्रिमेन्ट चाहिँ छ होइन। 810को लेभलभन्दा पनि माथि राम्रो क्लियर सस्टेन देखिन्छ भने तपाईँले 660को स्टप लस राखेर 1000को टार्गेटमा हेर्न सक्नुहुन्छ है त। सो अहिलेको लागि नेक्स्ट टार्गेट 810 हो, त्यसको सस्टेन पछि हेर्दा अझै बेटर है। नमस्कार सर, सिएलआईको बाइजोन अनि फाइनेन्सको आजको बाउन्स अपरेटर त्यस्तो भोल्युम छैन। अघि नै मैले फाइनेन्सको ओभरअल सेक्टरकै बारेमा कुरा गरिहालेँ, बुझिहाल्नु भयो होला होइन। सिएलआईको बारेमा अहिलेको लागि हेर्ने भने ठ्याक्कै बाइङ जोन 1 नजिक छ है। 720देखि 15को रिजन मजाले सस्टेन गर्छ भने होल्ड गर्नु होला, बाइङको लागि हेर्न सक्नुहुन्छ। 760 टु 70को नेक्स्ट टार्गेट है त। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Babi Ram खनालजी हजुरलाई है। Your analysis is a perfect analysis sir, thank you. UMS recommendation, thank you once again sir भन्नुभएको छ, you're welcome है। युएमआरएस भनेको हाम्रो क्लोज ग्रुपमा होइन ट्रेड लिएको स्टक हो, यसले हाम्रो टार्गेट्सहरू अब सबै हिट गरिसकेको छ होइन। त्यसपछि हामीले हजुरहरूलाई देखाएका पनि थियौँ। सो एउटा राम्रो इन्क्रिमेन्ट दिएको छ युएमआरएसले। इन्ट्रेस्टेड हुनुहुन्छ जोइन गरेर ट्रेड गर्न भने यो नम्बरमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ हजुरहरूले है त। Thank you sir. जिएमएफबिएस र अप्पर के गर्दा ठिक होला भन्नुभएको छ जिएमएफबिएसमा। ओके, जिएमएफबिएस साइडवेज मोमेन्टममै छ, 1900को टार्गेट राख्नु होला अहिलेको लागि। 1900को रिजनलाई ब्रेकआउट दिन्छ भने राम्रो टार्गेट 2100, त्यसपछि 2300को, दिएन भने फर्स्ट सेलिङ टार्गेट तपाईँको त्यही हुन्छ है, अहिले साइडवेजमा छ। अप्पर तामाकोसी लार्ज क्याप स्टक हो, फर्स्ट टार्गेट 210को छ, सेकेन्ड टार्गेट 230को देखिन्छ अहिलेको लागि र 190 बिलो गयो भने एकुमुलेसन पनि हेर्न चाहिँ मिल्छ है। दोर्दीको बाइङ छ, सेलिङ टार्गेट प्लिज भन्नुभएको छ। दोर्दी खोलामा ठिकै छ अहिलेको लागि है। अल टाइम हाईमा अलिकति सेलिङ प्रेसर्सहरू जेनेरेट हुनु भनेको नर्मल हो। 645 अबको सस्टेन देखाउँछ भने 690 टु 710को नेक्स्ट टार्गेट हजुरको लागि है त। Thank you for informative video sir भन्नुभएको छ, you're welcome है। Thank you so much हजुरहरूलाई पनि फर गुड कमेन्ट्स। दाइ नमस्कार भन्नुभएको छ, नमस्कार है। वरुणको बारेमा मेन्सन गरिहालेँ मैले, सिएलआईको बारे मेन्सन गरेँ, एचआरएल र एनआरएमको टार्गेट भनिदिनु न भन्नुभएको छ। एचआरएलमा हेरौँ है त। ल, एचआरएलको लागि फर्स्ट टार्गेट 880देखि 920कै रिजन हो होइन। यो रिजनसम्मको तपाईँले टार्गेट 910सम्मको हेर्नु, सेकेन्ड टार्गेट 1000को लेभल देखिन्छ एचआरएलमा। एनआरएमको कुरा गर्नुहुन्छ भने एनआरएमले टेस्ट आउन सक्छ 500सम्मको, नेक्स्ट टार्गेट 540, थर्ड टार्गेट 580सम्मको देखिन्छ है त। एसएपिडिबिएलको बारेमा मैले सबै नै अघि हेरिदिइहालेँ होइन, कसरी बाइङ सेलिङ भइराखेको छ भनेर। अहिलेको लागि अब तपाईँले हेर्नुहुन्छ, अब टेक्निकल चार्ट भन्दा पनि अघि मैले जुन फ्लोर सिट हेर्दै नि सिन्धु एसएपिडिबिएलहरूको त्यति नै ट्र्याक गर्दाखेरि बेटर हो। अब टेक्निकल कुरा गर्ने हो यो स्टकमा भने चाहिँ 1390 बिलोको क्लोजिङ स्टप लस हुन्छ भने 1600को रिजन हजुरको लागि टार्गेट देखिन्छ है त। HRL buying point please thank you भन्नुभएको छ, you're welcome है। एचआरएल ठ्याक्कै हजुरको बाइङ पोइन्ट 1मा आइसकेको छ आजबाट है। एसएचपिसीको ब्रोकर होल्डिङ सर भन्नुभएको छ। ल, एसएचपिसीको अब मोमेन्टमहरू आइराखेको छ र रिसेन्ट टाइमको 1 इयरकै ट्राई गरिदिउँ हामीले। एसएचपिसीमा 33 लाख युनिट्स जति चाहिँ यो 45 नम्बर ब्रोकरले 530को रेटमा चाहिँ उठाएको देखिन्छ भनेको एभरेज बाई प्राइस होइन। अब स्प्लिट गर्दै किन्दै स्प्लिट गर्दै किन्दै होला। एकचोटि यसको हामीले ब्रोकरको ट्रेडेड स्टक गएर पनि एकचोटि ट्राई गरौँ है त। ल, ओभरअलमा 1 इयरमै जाउँ हामी, त्यसपछि किनभने यसको एकुमुलेसन ठिकै छ, कति एकुमुलेट गरेर कति डिस्ट्रिब्युट गरेको भन्ने कुराहरू पनि हेरौँ है त। ल, योसँग ओभरअलको बाई भनेको 70 लाख युनिट जति थियो रहेछ होइन, तर एभरेज बाई प्राइस भन्दा सिमिलर रेजनमै यसले एकुमुलेट गर्दै बेचिराखेको रहेछ। लगभग लगभग 2 अरब जतिको ओभरअलमा अहिलेसम्मको होल्डिङको होइन त्यति जति चाहिँ यसले बेचेछ भनेपछि अहिलेको लागि ठिक छ। यसको होल्डिङहरू सबै एकुरेटै देखिरहेको छ। 58सँग 2 लाख किता जस्तो रहेछ, अरू जस्ट सिमिलरै रहेछ, ठिक छ। मेजर ब्रोकर 45 नम्बर ब्रोकर नै देखियो यो स्टकमा अहिलेको लागि है, हामीले ट्र्याक गर्ने हो भने। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई, आनन्त श्रेष्ठजी हजुरलाई है। जेएफएलको बारे केही भनिदिनुहोस् बस भन्नुभएको छ। जेएफएल जानकी फाइनेन्स है। ल, जानकी फाइनेन्सको के छ त, एक्सपेक्टेड पुस कहाँसम्म आउला हैन, एकदमै इजी पुस जाँदाखेरि कुन लेभलसम्मको यसले पुस देला भन्नुहुन्छ भने अहिलेको लागि 500 कै रिजन देखिन्छ है। यो भनेको फाइनेन्सको पनि एउटा मेजर रेसिस्टेन्स लेभल हुन्छ। सो फर्स्ट टार्गेट भनेको 500 छ। 500 माथिको सस्टेन देखियो भने तपाईँले 430 को स्टप लस सेट गरेर 600, सेकेन्ड टार्गेट 730 राखेर हेर्न मिल्यो। त्यस्तो देखिएन भने अहिलेको लागि फर्स्ट टार्गेटमा सेलिङ अपर्च्युनिटी पनि हेर्न सक्नुहुन्छ। एग्रेसिभ बाइङ या एग्रेसिभ सेलिङ केही पनि देखिएको छैन, नर्मल फ्लक्चुएसन नै छ। सो यो लेभलको ब्रेकआउट दिन्छ भने चाहिँ अलिकति ध्यान दिन सकिन्छ बाइङको लागि है। फाइनेन्स अब किन्ने बेला फाइनेन्सको बारेमा मैले डिटेलली कुरा गरि नै हालेँ अघि है। सर एसआरएलआईको बोनस सेयर्सको लागि ट्याक्स, यसको लागि चाहिँ तपाईँले एसआरएलआईकै वेबसाइटमा जानुहोस्, त्यसपछि त्यहाँनिर थाहा पाइहाल्नुहुन्छ है। srli.com या SRLI Sanima Reliance life insurance.com हानेर जानु होला है। सिन्धु इन्ट्रीको लागि कस्तो होला भन्नुभएको छ। अब एकदमै रिस्क टेकर हुनुहुन्छ, इन्ट्री गर्न चाहनुहुन्छ भने ठिक छ, 1020 को स्टप लस राख्नुहोस्, 1200 को टार्गेट छ फर्स्ट र 1350 को सेकेन्ड टार्गेट। अब स्टप लस लगाउन सक्दिनँ म भन्नुहुन्छ भने चाहिँ किनेर काम छैन है त। डोल्टीको ब्रोकर होल्डिङ एनालाइसिस, यसको पोटेन्सियल डोल्टीको बारेमा मैले भर्खरै माथि मेन्सन गरिहालेँ। Thank you भन्नुभएको रहेछ, you're welcome. Finance कहिलेसम्म बढ्छ यसको बारेमा मैले मेन्सन गरि नै हालेँ। भेरी नाइस एनालाइसिस सर भन्नुभएको छ, thank you so much हजुरलाई कालीचरण शाहजी। प्रथम केसीजी thank you so much हजुरलाई पनि फर लभ रियाक्सन। एनएलआइसीको टार्गेट सर भन्नुभएको छ। एनएलआइसीले टार्गेट लेभल 1 हिट गर्यो। टार्गेट लेभल 2 को कुरा गर्ने हो भने 820 देखि 30 को रिजन देखिन्छ है। स्टप लस गर्ने तरिका एक्जाम्पल सहित बताइदिनु न, I'm a paid member भन्नुभएको छ। अब जस्तै स्टप लस गर्नको लागि तपाईँले के याद गर्नु पर्यो त होइन, मेजर जस्तै अब एनएलआइसीकै केसमा हेरिदिउँ है त एउटा एक्जाम्पल सहित। ल अब के छ त यसको अहिले केमा छ, यो इन्डिसिजन जोनमा छ नि त होइन। जस्तै यो लेभलको ब्रेकआउट दियो भने सम्भव अलिकति कन्फर्मेसन हुन्छ कि एउटा सप्लाई जोनलाई ब्रेक गर्यो, होइन भने अहिले त इन्डिसिजन जोनमा छ। मेजर सपोर्ट भनेको यसको कहाँ छ, दुईचोटि फर्केको एरिया भनेको यो छ, भनेपछि यो मेजर एउटा होइन क्यास इन्जेक्ट हुन सक्ने ठाउँ देखिन्छ नि त होइन। यो रिजनमा पनि आएर सस्टेन गर्न सकेन भने त मेजर सपोर्ट एकैचोटि होइन 585 को रिजनमा छ। सो तपाईँले यो इन्डिसिजन जोनमा चाहिँ किनिराख्नु भएको छ भने एउटा मेजर सपोर्टको एरिया जहाँ चाहिँ एउटा क्यास फ्लोहरू आउन सक्छ, क्यास इन्जेक्ट हुन सक्छ, त्यो एरियालाई तपाईँले पक्रिनु पर्यो र त्यो एरियालाई चाहिँ तपाईँले अब ट्रेडिङ पर्सपेक्टिभबाट एकदमै फ्लक्चुएट हुने स्टक छ भने यसलाई स्टप लस सेट गर्ने, त्यसपछि भनेको तपाईँको रेसिस्टेन्ट लेभल 1 भइहाल्यो, त्यसपछि टार्गेट लेभल 1 यसरी है। अझ सिन्धुमा बेस्ट देखिन्छ होइन, किनभने एकदमै मजाले पम्प भइराखेको स्टकमा चाहिँ त्यसरी हेर्ने हो क्या। जस्तै यो एकदमै होइन एग्रेसिभली पम्प भइराखेको स्टक छ, ल यो बेलाको इक्जाम्पल हेरौँ है त। ल तपाईँलाई अब यो स्टकमा ट्रेड लिन मन लाग्यो, यो 720 को लेभलमा पुगिसक्यो, ड्रप आयो, ड्रप कतातिर आयो, हाम्रो लागि सपोर्ट यो थियो, सपोर्ट 1 मा टिक्न सकेन यो स्टक, सपोर्ट 2 भनेको हाम्रो लागि 530 थियो होइन। सो यही रिजन आसपासतिर आयो, तपाईँले बाई गर्न सक्नु भएन। अब तपाईँलाई किन्न मन लाग्यो होइन, 600 को लेभलको यसले ब्रेकआउट दियो, रिसेन्ट टाइममा प्ले गर्यो नि त यसले एक हप्ता जति होइन। सो तपाईँलाई अब किन्न मन लाग्यो, यसमा अलिकति चाहिँ अब एकुमुलेट हुन सक्छ या प्ले हुन सक्छ भनेर तपाईँले यो ब्रेकआउटमा चाहिँ पार्टिसिपेट गर्नुभयो भने अब यो ब्रेकआउटको पार्टिसिपेट गरेकै भोलिपल्ट तपाईँले यहाँनिर ड्रप देख्नुभयो होइन। अब यस्तो अवस्थामा के गर्ने भने यो लेभललाई स्टप लस राख्ने, तपाईँ सेफ हुनुभयो नि त होइन। जस्तै अब तपाईँले यो बेलामा स्टप लस राख्नु भएको थियो भने तपाईँको 8% को स्टप लस थियो, टार्गेट लेभल 1 यही हुन्छ, 21% को टार्गेट 1 होइन, ठ्याक्क टार्गेट 1 मा गएर सेलिङ प्रेसर्सहरू जेनेरेट गयो, अझै म होल्ड गर्छु है, रिस्क लिन्छु भन्नुहुन्छ भने त्यसपछि चाहिँ प्रफिट बुकिङको आफ्नो रिजनहरूलाई सिफ्ट गर्दै लाने, 650 मा हेर्ने होइन, यसको तल आएन भने म बेच्दिनँ। हामीले एनआरएनमा गरेको स्ट्राटेजी त्यही नै हो। हजुर हाम्रो अलिकति ओल्ड मेम्बर 3-4 महिना अगाडिदेखिकै मेम्बर हुनुहुन्छ, 930-35 तिर एनआरएन उठाएर जुन हाम्रो बोनस पनि खायौँ, स्टिल पनि होल्डमै छ त्यो स्टक होइन। सो त्यो स्ट्राटेजी अप्नाउनु भएको छ भने त्यसपछि चाहिँ अपवर्ड मोमेन्टम जाँदा त्यसरी हेर्ने र स्टप लस स्ट्राटेजीको लागि जस्तै अब यो केसको जस्तै अब यो बेला हेर्नुहुन्छ भने तपाईँले के गर्ने, अहिले त अब यो इन्डिसिजन जोनमा छ, एकदमै मजाले पुस भएर धेरै माथि गइसकेको छ भने अब यो लेभललाई स्टप लस सेट गर्ने, टार्गेट लेभल 1 भनेको तपाईँको यही रिजन भयो, टार्गेट लेभल 2 भनेको 1390 सम्मको चाहिँ दिन सक्ने देखिन्छ यो स्टकमा पनि है त। सो त्यसरी स्टप लस लगाउँदै हजुरहरूले बाइङ सेलिङ गर्न सक्नुहुन्छ है। र सेलिङको लागि पर्फेक्ट इक्जाम्पल भनेको हामीले रिसेन्ट टाइममा एनआरएनमा अप्लाई गरिराखेको स्ट्राटेजीलाई नै हजुरले फलो गर्न पनि सक्नुहुन्छ। सिन्धुमा इन्ट्री मैले मेन्सन गरिदिइहालेँ। सर मेरो टिएमएसमा बाई सेल भइराखेको छैन, के भएको होला भन्नुभएको छ, ब्रोकरलाई कन्सल्ट गर्दा एकदमै राम्रो है। एसटिसिएल सिएचसिएलको सिएचसिएल भइहाल्यो, एसटिसिएलको के छ अवस्था, एसटिसिएलमा बाई गर्ने हो भने 370 को ब्रेकआउट पछि गर्नु होला, 400 को फर्स्ट टार्गेट, 440 को सेकेन्ड टार्गेट है। जोशीको सेल टार्गेट भनिदिनु न भन्नुभएको छ, जोशीको सेलिङ टार्गेट 1 440, सेकेन्ड टार्गेट भनेको 470 देखि 80 को देखिन्छ है। सरले एनएफएस ट्रेड लिनुभएको थियो कि थिएन पम्प भइराखेको टाइममा भन्नुभएको छ। एनएफएस 1700 को लेभल पछि चाहिँ मैले ट्रेड नै गरिनँ है यो स्टकमा। जस्तै हामीले फर्स्ट ट्रेड भनेको यो 610 to 12 यो साइड मोमेन्टम बस्दा गऱ्यौँ, त्यसपछि हामीले सेल गरेको लगभग 1000तिर, 1000 पछि मजाले पुस भयो होइन।
र सरी 1000मा सेल गऱ्यौँ, त्यसपछि ड्र्याग डाउन भयो। अनि यो बेला पनि बाई गरिनौँ, ठ्याक्क 915तिर ब्रेकआउट दिएको थियो होइन, यो बेला ठ्याक्क 925तिरको इन्ट्री थियो र त्यसपछि हामीले ठ्याक्क लाएर यो स्टकमा होइन, त्यसपछि नि बढ्यो, बढ्न त मजाले 2100सम्म पुग्यो, लगभग लगभग यो 1700 आसपासको रिजन होइन, यो जुन इन्ट्राडेको सेलिङ थियो त्यतातिर हामी एक्जिट भयौँ। त्यसपछि पुस हुँदै गएको थियो नि त, अनि त्यसपछि हामीले यसमा पार्टिसिपेटै गरिनौँ कुनै पनि दिन। त्यसपछि चाहिँ यो स्टकमा बाइङको लागि नै हेरिएन, तर यसले पनि राम्रै प्रफिट दिएको थियो होइन। फर्स्ट प्रफिट लगभग लगभग 55% जस्तो खाएको थियौँ, सेकेन्ड प्रफिट पनि लगभग लगभग त्यही हिसाबले 55, ओभरअलमा 100% जस्तो यसमा रिटर्न चाहिँ दिएको थियो। तर इन्जेक्टेड क्यास 100 रुपियाँ थियो भने 15% 20% मात्र त्यसरी इन्जेक्ट गरेर प्ले गरेको थियौँ। मेजोरिटी प्रफिट दिएको फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने समृद्धि फाइनेन्स, कर्णाली डेभलपमेन्ट ब्याङ्क जुन अहिले बन्द पनि भइसक्यो होइन, बेचेको लगभग एक महिना जतिपछि बन्द भयो। त्यसपछि अर्को भनेको हामीले ट्रेड गरेर राम्रो प्रफिट जेनेरेट गरेको भनेको जिआरडिबिएल, केआरबिएल र जिआरडिबिएल मेजर ट्रेड गरियो। त्यसपछि समृद्धि फाइनेन्समा चाहिँ मजाले ट्रेड गरियो अरू फाइनेन्सको स्टकहरूभन्दा पनि है। अलिकति प्ले गर्दै रिटर्न दिएको स्टकहरू चाहिँ त्यो थियो। यिनीहरूमा चाहिँ सानो सानो क्यास, जस्तै समृद्धिमा 35 to 40% injected थियो भने यिनीहरूमा चाहिँ 10 to 15 गर्दै त्यसरी इन्जेक्ट गरिराखेर प्ले चाहिँ गरियो है। तर यो लेभलसम्म यसरी होल्ड गर्न चाहिँ सकिएन भनौँ न। एनआरएनको टार्गेट कति हो सर भन्नुभएको छ। एनआरएनको लागि अब राम्ररी पुस भइराखेको छ होइन। अब हाम्रो टार्गेट लेभल 1 2 देखाइदिइसकेको थिएँ मैले अस्ति नै तपाईँहरूलाई। अब 3 4 5 पनि के छ हजुरहरूलाई मेन्सन गरिदिउँला। अहिलेको लागि सिम्पली हेर्ने हो भने 1300को टार्गेट हो नेक्स्ट, 1480, 1600को थर्ड टार्गेट है त। NIC Asia stay away or buy around भन्नुभएको छ। एनआइसी एसियामा 425को एभरेज छ तपाईँको। 425को एभरेज छ भने ठिकै छ, एकछिन वेट गर्नु। 345तिर आएर सस्टेन गर्यो भने एड गर्नु होला होइन। यो रिजन आयो भने एक दिन कुर्नु, यो रिजन पनि सस्टेन गर्न सकेन भने चाहिँ तपाईँको लागि एकदमै इम्पोर्टेन्ट रिजन भनेको 315 आसपासतिर हुनसक्छ नेक्स्ट एडिसन है। सो दुइटै पर्सपेक्टिभ याद गर्नु होला। पिसिबिएलको एनालाइसिस प्लिज भन्नुभएको छ। पिसिबिएलमा के छ हेरौँ ल। पिसिबिएलको लागि अहिले तपाईँले बाई गर्न खोज्दै हुनुहुन्छ भने अब 220 बिल आयो भने गर्नु, होइन भने अहिलेको लागि वेट गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट 250को छ है। जिएफसिएल एनएफएसको मेन्सन गरिहालेँ। एमपिएफएलको बाई जोन भन्नुभएको छ। एमपिएफएलको अहिलेको लागि अब स्टपलस ट्रेड गर्ने हो भने अब 570को स्टपलस राखेर बाई गर्न सक्नुहुन्छ 700को टार्गेटमा, विथआउट स्टपलस नहेर्दा राम्रो है। भूपेन्द्र श्रेष्ठजी thank you so much हजुरलाई for love reactions. SHPC broker holding भन्नुभएको छ, यसको बारेमा मैले मेन्सन गरिहालेँ होइन। राम्रो होल्डिङ छ 45को। आजको भोल्युम के छ? आज ठिकै छ भोल्युम, ल एकचोटि ट्राई गरिदिउँ है त एसएचपिसीमा। ओके, बाइङमा के छ? 45 नै छ, सेलिङमा पनि 45 नै छ। सो यिनीहरूकै छ ओभरअल इन्भल्भमेन्ट होइन। सो यसको फर्स्ट टार्गेट भनेको 540, सेकेन्ड टार्गेट भनेको 620सम्मको देखिन्छ। टामोरको broker holding 1 2 3 keep it up sir भन्नुभएको छ। टामोरमा ल होइन, ओभरअलमा हेरौँ है त। टामोरको होल्डिङ हेर्ने भने 58को 1,60,000 किता जति देखिन्छ। र ओके 58कै छ, 172 छ। भर्खरै एक महिना जस्तो भएछ, यसले अलिअलि उठाउन थालेको चाहिँ जस्तो देखियो है। विमल जङ थापाजी thank you so much हजुरलाई for love reactions. Good analysis sir, Smart Wealth Pro and share हबको broker holding equal छैन भन्नुभएको छ। यिनीहरूमा इक्वल नहुन पनि सक्छ। स्मार्ट वेल्थ प्रो, नेप्से अल्फा यिनीहरू सबैले अब नेप्सेकै साइडबाट आउने हो, अलिकति तल माथि त हुन सक्छ है यिनीहरूमा। एसएमबी र एएचएलको सेलिङ टार्गेट, ओके एसएमबीको के छ? एसएमबीको सेलिङ टार्गेट 1 हिट भयो है, सेलिङ टार्गेट 2 भनेको 3200 आसपासको छ। एएचएलको फ्लक्चुएसन्सहरू ठिकै छ, नेक्स्ट टार्गेट 880सम्मको हुनसक्छ है। केपिसिएलको सेलिङ टार्गेट यसको बारेमा मैले मेन्सन गरेँ जस्तो लाग्यो कि कुनको हो केपिसिएलको? ओके केपिसिएलको 580को देखिन्छ है नियरेस्ट सेलिङ टार्गेट। नमस्कार सर, एसएसएचएल 333मा किनेको छु, सेलिङ टार्गेट 1 2 3 भनिदिनु न, thank you भन्नुभएको छ। ओके एसएसएचएलमा 333 या 233 भन्नुभएको मैले बुझिनँ, 233 भन्नुभयो होला। फर्स्ट टार्गेट 240को देखिन्छ अहिलेको लागि, सेकेन्ड टार्गेट 260, थर्ड टार्गेट 285देखि 95सम्मको छ है त। फाइनेन्सको गिरावट कहिलेसम्म हो? ओभरसोल्ड जोनमा पनि अलिकति पुल ब्याक आएको छ। अघि मैले डिटेल एनालाइसिस गरिदिएको छु, हजुरहरूले स्किप गरेर हेर्नुभएको छ भने मार्केटको एनालाइसिस गरिसक्ने बित्तिकै फाइनेन्सको एनालाइसिस गरिदिएको छु, गएर हेर्नु होला है। अपीको टार्गेट 1 यही हो है, टार्गेट 2 भनेको 310देखि 15सम्मको छ। एनएफएसको कुरा गरिहालेँ। बिग फ्यान सर भन्नुभएको छ, thank you so much हजुरलाई है। एचआइडिसिएल जिसिआइएल के गर्दा होला टार्गेट प्लिज, thank you भन्नुभएको छ, you're welcome. एचआइडिसिएलको टार्गेट लेभल 1 भनेको 259को लेभल देखिन्छ अहिलेको लागि, टार्गेट लेभल 2 285 छ।
GCIL sideways मोमेन्टममै छ, 525 को ब्रेकआउट एकदमै इम्पोर्टेन्ट छ। 525 ब्रेकआउट हुन्छ भने 580सम्मको टार्गेट राख्न सकिन्छ है त। राई रुद्र सिंहजी, thank you so much हजुरलाई फर लभ रियाक्सन्स। प्रकाश गौतमजी हजुरलाई पनि thank you so much for love reactions. दोर्दीको मैले मेन्सन गरिहालेँ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Purna Bahadurji. Sudhir Mandalji हजुरलाई पनि thank you so much for love reactions है। So thank you so much everyone for so much love and support. यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सबैले सब्सक्राइब गर्नुहोला, सबैले भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र अरू केही पनि क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ तल। र पेड ग्रुपमा रहेर ट्रेड गर्न चाहनुहुन्छ भने अफर चलिराखेको छ, वाट्सएप, भाइबर, टेलिग्राम जुनसुकै प्लेटफर्ममा यो नम्बरमा हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। Happy trading.